अहिले त्यति चर्चामा हुनुहुन्न, हुन त अहिलेको सत्तारूढ दलकै आर्थिक सल्लाहकार हुनुहुन्छ क्यारे, तर अर्थशास्त्र बुझेको एकदम अनुभवी पूर्व अर्थमन्त्री युवराज खतिवडाले यो दोस्रो स्टक एक्सचेन्जको गेम चाहिँ यो प्रिपेड करप्सन नै हो भनेर उहाँले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको उसमा भन्नुभएको थियो। त्यो ताजा थियो क्या त्यो सबै कुराहरू। र म आफै पनि, मलाई फेरि पीडा भयो। म अर्थशास्त्री, युजुअली म चाहिँ इकोनोमीमा कम्पिटिसन होस्, लागत घटोस्, कम मूल्यमा उपभोक्ताहरूले पनि गुणस्तरीय वस्तु र सेवाको उपभोग गर्न पाउन् भन्ने मेरो सैद्धान्तिक ओरिएन्टेसन फेरि त्यो हो। त्यो सैद्धान्तिक ओरिएन्टेसनबाट चाहिँ हो त कम्पिटिसन भएको राम्रो होइन, उपभोक्ताले लाभ लिएको राम्रो, एकदम लागत घटेको राम्रो भन्ने हुन्थ्यो। तर यहाँ अब यो तर त्यसलाई प्रतिस्पर्धात्मक अर्थतन्त्र इन्स्योर गर्ने फेरि स्वच्छ र सुदृढ नियमनकारी निकायहरूको भूमिका हुन्छ। त्यसैले पुँजीवादी व्यवस्था अथवा हामीले त सामाजिक बजार अर्थतन्त्र भनेका छौँ हाम्रो पार्टीले, सोसल मार्केट इकोनोमी, एकदम गतिशील निजी क्षेत्र हुनुपर्छ भन्ने नै हाम्रो धारणा हो। तर त्यसलाई बाँध्नको लागि स्वच्छ र एकदमै चाहिँ सुदृढ नियमनकारी संस्थाहरू हुनुपर्छ। त्यो नहुँदा तिनीहरू कब्जामा गयो भने चाहिँ फेरि यो काम लाग्दैन, त्यो निजी क्षेत्रले डेलिभर गर्दैन, लागत पनि घट्दैन, कार्टेलिङ हुन्छ। आज भैरवा जाने टिकट हेर्नुहोस् तपाईँले, तिनटै मेजर हवाई कम्पनीको एउटै रेट पाउनुहुन्छ नि, होइन? त्यो कार्टेलिङको नमुना हो। त्यसैले यस्तो नहोस् भन्नेमा हामी एकदमै सचेत हुनुपर्छ। र म प्रो कम्पिटिसन हुनुपर्छ, चोइस हुनुपर्छ भन्ने मान्छे पनि जुन नियतका साथ यसलाई लिएर आइयो र त्यो 24 गतेको निर्णय जसरी गराइयो, त्यसपछि चाहिँ म झसङ्ग नै भएकै हो र त्यसपछि अधिक रूपमा सतर्क हुँदै आएको छु।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।